नमस्कार, आज म न्युटन एजुकेसन एकाडेमीको एपबाट विद्यालयमा बुझाउनु पर्ने शुल्क कसरी बुझाउने भन्ने विषयमा जानकारी दिइरहेको छु। यसरी एप लगइन गर्नुहोला। यसरी विद्यालयको एप लगइन गरिसके पछाडि निम्न अनुसारको विवरण देखिनेछ, जसमा आफ्नो नानी कुन नानीको शुल्क भुक्तानी गर्नुपर्ने त्यहाँ क्लिक गर्नुहोस् र ट्रान्जेक्सन भन्ने मेनु आउँछ है। धेरैवटा मेनुमध्ये ट्रान्जेक्सन भन्ने मेनुमा क्लिक गरिसके पछाडि माथि ड्यु एमाउन्ट भनेर जानकारी दिएको हुन्छ। त्यसको छेउमा पे अनलाइन भन्ने ठाउँमा क्लिक गरे पछाडि बुझाउनु पर्ने शुल्कको विवरण थपघट गर्न मिल्नेछ र त्यहाँ थपघट गरिसके पछाडि पे टु प्रोसेस गर्नुहोला र निम्न अनुसारको विवरण देखिनेछ। यसमा थोरै स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसके पछाडि आफूले बुझाउन चाहे बराबरको रकमको क्युआर जेनेरेट भएको हुनेछ। उक्त क्युआरलाई तपाईले स्क्रिनसट गरेर राख्नुहोला। यसरी स्क्रिनसट गरिसके पछाडि आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहोस् र उक्त क्युआरलाई स्क्यान गर्नुहोला। यसरी स्क्यान गरिसके पछाडि विद्यालयको नाम र आफूले तिर्न चाहेको रकम निम्न अनुसार देखाउनेछ। जस्तै माथि विद्यालयको नाम आयो र आफूले तिर्न चाहेको रकम आयो। रिमार्क्समा आफूलाई के लेख्दा सहज हुन्छ, बुझिन्छ त्यो कुरा लेख्नुहोला। जस्तै मैले यहाँ फी पेमेन्ट लेखेँ। फी पेमेन्ट लेखेर कन्फर्म गरेँ र त्यसमा कन्फर्म भयो र आफ्नो पासवर्ड हालेर प्रोसेस गरिसकेँ। सक्सेसफुल भयो पेमेन्ट। यसरी स्क्रिनसट समेत गरेर राख्नुहोला, कहिलेकाहीँ टेक्निकल समस्या हुँदा यो आवश्यक पर्न सक्दछ। यसरी आफूले तिर्नुपर्ने शुल्क भुक्तानी गरिसकेको केही समय पछाडि तपाईले ट्रान्जेक्सनमा गएर आफूले तिरेको रकम घट्यो अथवा घटेको छैन भनेर जानकारी पाउनुहुनेछ। जस्तै यहाँ रिसिप्ट रु 100 देखिएको छ, यो विद्यालयले रु 100 रिसिप्ट गरिसक्यो। यसरी विद्यालयले प्राप्त गरेको रकमको जानकारी पाउनुहुनेछ र विद्यालयले रकम प्राप्त गरिसके पछाडि रिसिप्ट लेखेको ठाउँमा क्लिक गर्नुभयो भने अहिले भुक्तानी गरेको रिसिप्ट पनि देख्न सक्नुहुनेछ। हस्त, धन्यवाद। थप जानकारीको लागि विद्यालयमा सम्पर्क गर्नुहोला।